सबैजनालाई नमस्कार सभी को। हम लोग अभी फैमिली ट्रिप में आए हुए हैं। जस्ट चले थे सुबह, मिरिक पहुंचे हैं। और मिरिक जस्ट पहुंचने वाले, मिरिक का एक व्यू पॉइंट है, वहाँ हम लोग थोड़ा रेस्ट कर रहे हैं। देखिए उस व्यू का नज़ारा ले रहे हैं आप। इस व्यू को देखिए, उस पार जो है वो नेपाल और इधर इंडिया। पूरा टी गार्डन, बहुत सुंदर टी गार्डन का व्यू है यहाँ पर। यहाँ व्यू पॉइंट यो हो कि यहाँ I love Mirik पनि लेखेको छ। यहाँ हामी आएको छौँ। ये व्यू पॉइंट देखने के लिए बनाया हुआ है। बच्चे लोग यहाँ से देख रहे हैं। यहाँ पर हमारे अंबर गुरुङ जो हमारे एक रेनाउंड सिकर रहे हुए हैं, उनकी प्रतिमा स्थापित की गई है। और देखिए यहाँ का व्यू बहुत ही सड़क इस तरह का। अब फेरि अगाडि बढ्छौँ मिरिक मेन लेकतिर। यहाँ मिरिकको माथि गुम्बा आइपुगेको छु। यो गुम्बा चाहिँ अलिकति हिल टपमा छ, तर अनि यहाँको स्थानीयहरूले यसलाई बोकार गुम्बा पनि भन्दो रहेछ। यो गुम्बाको नक्कासी चित्रकारी हेर्दा नै अति सुन्दर अनि भव्य लाग्छ।
भव्य छ
मिरिकको यो प्रवेशद्वार, यहाँबाट भित्र गयौँ, पुरा ठुलो छ। गुम्बाको दृश्य देखाउँछु तपाईँहरूलाई। यत्रो एरिया छ पुरा। माथिसम्म भित्र पशु भित्र फोटोग्राफी सायद लिनु ठिक उचित हुन्न होला, हेरौँ ल पस्दैछु है। यो गुम्बाको प्रवेशद्वारमा नै यो सिंहको प्रतिमा बनाइएको छ। यो सिंहको प्रतिमालाई अझै नजिकबाट हेरौँ हामी। कति सुन्दर यसको कलाकृति छ, राम्रो हेर्नुहोस्। यो एक्चुअलीमा निर्भयता, साहस र शक्तिको प्रतीक अरे नि त। फेरि गुम्बाको चारैपट्टिको चित्रकारीको अलग्गै खुबसुरत छ, एकदम शान्त छ यो वातावरण। हामी जतासुकै बोल्नु, आवाज निकाल्नु पनि साह्रै छ, तर अब प्रवेश त गर्नै पर्यो। भित्र आराधना हुँदैछ, हामी यहाँबाट प्रवेश गऱ्यौँ। एकदम शान्त माहौल छ भित्र। बौद्धको जो धर्मगुरु लामाहरू, उहाँहरूको यो इन्स्टिच्युट पनि हो। यहाँ कतिले यहाँ शिक्षा पनि लिँदो रहेछ, ट्रेनिङ लिँदो रहेछ। उहाँहरूले हामीलाई welcome गर्नुभयो। हामी अन्त चुपचाप यो मैले बाहिरबाट भोइस ओभर गरेको, किनभने मलाई त्यहाँ बोलेर केही रेकर्ड गर्ने आफै भित्र मनले नै उचित मानेन। उहाँहरूले हामीलाई केही भन्नु भएन, तापनि आफ्नो एउटा कर्तव्य सम्झी हामी बाहिरबाट मात्रै यो तपाईँहरूको देखाउनलाई यो सानो भिडियो मैले खिचेको हो। एकदम शान्त माहौल छ, आफ्नो प्रार्थनामा मग्न हुनुहुन्छ। आफैलाई अप्ठ्यारो लाग्ने नि अब कता कता फोटो खिच्नु के भिडियोहरू है, तर पनि चिनारीको लागि अलिकति सानो भिडियोहरू खिचेँ। यहाँको चित्रकारी कलाकारीहरू यति खुबसुरत छ कि आँखा त्यहाँबाट हामीले हटाउनै इच्छा हुँदैन। धेरै राम्रो, धेरै सुन्दर। हामी भाग्यमानी छौँ कि यहाँ हामी प्रवेश गर्नु पायौँ। अब बाहिर एकछिन निस्किनु पर्यो। यहाँबाट चाहिँ भ्यू देख्नुहुँदैछ र माथिबाट मिरिकको लेक देख्छ। गुम्बा यहाँबाट माथि चढेको। यहाँबाट चाहिँ फेरि माथि हेलिप्याडको भ्यू देख्छ। यो पर देख्नुहुँदैछ हेलिप्याड। रिसोर्ट छ, हेलिप्याड छ माथि। अब यसरी हेर्नुहोस्, यो चाहिँ मिरिक लेक। यहाँबाट दामी भ्यू देख्दो रहेछ मिरिक लेकको है। अहिले एकछिन यहाँ पनि जान्छौँ हामी मिरिक लेकमा। यता बजार भिडभाड, यता आकाश पनि अहिले यस्तो दामी भएको छ। यताबाट आएको पछाडि मिरिक लेक है, कस्तो दामी देख्दैछ। हुन्छ, यसरी नै अगाडि अगाडि भिडियो बनाउँदै जान्छु, जहाँ जहाँ पुग्छु तपाईँहरूलाई आफ्नो यो भिडियो र मेरो मोबाइलको क्यामेराको जहाँ जहाँ घुम्छ त्यो खुबसुरती देखाउँछु। यता हेर्नुहोस् त, यता अझै धुप्पीको मजाको धुप्पीको जङ्गल यो पहाडमा दामी मजाको पुरा यो पाखा पुरा धुप्पी छ। यहाँ बाँचिरहेछ अहिले धुप्पीहरू, पुरा धुप्पी गारी। यहाँ सिँढीबाट फेरि परालो तल्लो तल्लातिर लाग्यौँ। यहाँ तल्लो तल्लामा एउटा ठुलो माने छ यहाँ गुम्बाको। फेरि अरू पनि मानेहरू छ त्यहाँ घुमाउनुलाई। त हामी त्यहाँनिर गयौँ अन्त फोटोहरू खिच्नुलाई हामी उत्र्यौँ। यो मानेको दृश्य तपाईँलाई पनि अलिकति सेयर गर्दैछु, हेर्नुहोस् है। म तल उत्रेँ मेरो नानीहरू त अलिक मभन्दा अलिक अगाडि कुदेर गयो। हेर्नुहोस् है, यो भित्र चाहिँ ठुलो माने छ।
यतादेखि फेरि बिचमा हल्का सटाउ हो, देखि फेरि अब हल्का ब्याक हल्का यस्तो तानो आउँदैन, त्यसो हल्का तान्नु भनेको मैले, यस्तो बुझ्दैन, यस्तो सटाएर यसरी तान्नु न वापस। तपाईँ न साइज बुझ्छ मान्छेले कस्तो ठुलो छ भनेर। तपाईँ यतादेखि यहाँदेखि।
जस्तो कि अघि मैले तपाईँहरूलाई सेयर गरेँ, यहाँ हामी तल माने घुमाउनु गयौँ। यहाँनिर हेर्नुहोस् पुरा माने छ। अन्त हामी यहाँ गएर फेरि हामी सपरिवार भगवान् बुद्धको याद गर्दै यो माने घुमायौँ।
फेरि यहाँबाट हामी अब माथि लाग्यौँ। यहाँनिर चाहिँ कम्प्युटर क्लासहरू पनि हुँदो रहेछ। यहाँनिर स्टुडेन्टहरू अब बौद्ध शिक्षाको लागि, यहाँ लामा सिक्नुको लागि स्टुडेन्टहरू बस्नु पनि रहेछ। यहाँ हाम्रो मङ्की महाराज पनि छ है। एक चक्कर घुमिहाल्यौँ हामी गुम्बा। अब हामी फेरि अगाडि लाग्दैछौँ। फेरि अर्को भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। Thank you.